अब काम गर्ने बेला आयो, अब बजेट चेक हुन्छ कर्णाली। यहाँभन्दा अगाडि अहिले पनि जाने हो भने यति अलपत्र पारिएको छ बजेट, हेर्न नसक्ने र देख्न नसक्ने पारिएको छ। त्यो भए हुनाले मेरो 5 वर्ष कार्यकाल कर्णालीमै भ्रष्टाचार शून्य बनाउने। अहिले पनि हेरिराखेका छौँ, तिलापारीको हाइड्रो पावर हेरिराखेका छौँ, माथिको सुकेनी पनि हेरिराखेका छौँ। बजेट चाहिँ इनफ हालेको छ, फाइलमा बजेट छ, अरब करोड गएको छ, तर त्यहाँ लागू भएको छ कि छैन। सार्वजनिक खरिद अब सदनमा लानुपर्छ, त्यहाँ विधेयक बनाएर नयाँ नीति ल्याउनुपर्छ। मैले संसारका कुनै देशमा देखाएको छैन नेपालको जस्तो सार्वजनिक खरिद।
नयाँ युवकहरू आउनुभएको छ, ज्ञानेन्द्रजी भयो, हाम्रो दिदी यिनीहरू सबै नयाँ नयाँ आउनुभएको छ, पढे लेखेका पनि हुनुहुन्छ तपाईँहरू। र अहिले जनअपेक्षा बढिरहेको छ कि ए हिजोका बुढाखाडाभन्दा त्यो नयाँ आएका छन्, यिनीहरूले त के न के गर्ला भन्ने अपेक्षा पनि छ। यदि अवस्था यही भयो भने कर्मचारीको तलब भत्ता, यी मान्यज्यूहरूका तलब भत्ता, शिक्षा इत्यादिका तलब भत्ता दिनलाई पनि पैसा पुग्दैन र ऋण ल्याउनुपर्छ भन्ने अवस्था छ।
आज हाम्रो टोटल टर्नओभर कति छ? झन्डै 75 खर्बको टर्नओभर छ। त्यसको 40% ट्याक्स मात्र उठाउने हो भने आज हामीले 30 खर्ब रुपियाँ कर उठाउनु पर्नेमा आज हामी 11 खर्ब उठाइरहेका छौँ। बाँकी 19 खर्ब रुपियाँ त ट्याक्स पे नै गर्दैन, त्यो पैसा कहाँ छ? आज हामीले विदेशीसँग ऋण हरेक वर्ष 4 देखि 5 खर्ब रुपियाँ लिन लिन्छौँ। त्यो ऋण लगे बापत एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अहिले डाक्टर साहबले भन्नुभयो, बडा गौर लाग्यो मलाई, कर्णालीमा 4 अर्ब 5 अर्ब दियो भनेर 3 अर्ब करिब करिब 80 करोड त रिकरेन्ट एक्सपेन्डिचर, यो प्रशासनिक खर्च। यस्तो किसिमले गर्दा आज बर्बाद छ। यो प्रदेशको काम छैन। यसलाई जति पाल्यो त्यति हामीलाई ऋण थपिन्छ, बिजोग हुन्छ हाम्रो। आज देशको इकोनोमीलाई एकछिन अध्ययन गरौँ त, रिकरेन्ट एक्सपेन्डिचर कति छ आज हाम्रो? आज हाम्रो बजेट कति छ? छ त अहिले बजेट छैन। एउटा गाउँपालिकामा 30 देखि 35 करोड, 40 करोड, 50 करोड बजेट छ त स्थानीय तहमा। स्थानीय तहमै त्यो पैसा खर्च गर्ने हो, तर त्यहाँ भ्रष्टाचार छ, त्यहाँ ऐन गतिलो छैन, नीति गतिलो छैन। त्यो भए हुनाले अहिलेको हाम्रो अब आवश्यकता भनेको एकपटक सबै सरकार मञ्चका साथीहरूले, सबै विज्ञहरूले, अब हामीहरूले चाहिँ कर्णालीलाई साँच्चै समृद्ध किसिमको कर्णाली बनाउने हो भने बजेट सेट गर्न आवश्यक छ।
तपाईँलाई त्यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू जति पनि, चाहे तपाईँ माओवादीबाट आएको होस्, चाहे स्वतन्त्रबाट होस्, चाहे रातो जुनसुकै पक्षबाट आउनुभएको पनि तपाईँले हाम्रो पिछडो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। त्यो क्षेत्रको सामाजिक, आर्थिक र भौतिक विकास गर्नु तपाईँको दायित्व हो र त्यसमा तपाईँले एउटै भयो सबैको।
मुलुक विकास गर्ने हो भने देशको अर्थव्यवस्था सुधार्नुपर्छ। र अब रह्यो कर्णालीको कुरा, कर्णालीमा हामी अहिले पहिलो चरणमा के छौँ भने अब बोल्ने बेला होइन, अब काम गर्ने बेला आयो। हिजो बोल्ने बेला त बोलिसक्यौँ त, अब काम गर्ने बेला आयो। अब यो व्यवस्था गतिलो भन्दै हिँडेका छन् केही साथीहरू। यही व्यवस्थाले अनक्वालिफाइड मान्छेहरू आज सही ठाउँमा पुग्याएर देश बर्बाद भएको छ। क्वालिफाइड चाहिएन। कर्णालीको जुन अहिले बहस भएको छ, यो बहस जायज छ। विकास निर्माणमा जाने हो। भेडीगोठमा अनुदान, भेडा खै भनेको रियल भेडी गोठालाले अनुदानै पाएको छैन। अनि त्यो जो पछाडि हिँडेर झोला बोकेर हिँड्छ त्यो कार्यकर्ताले अनुदान पाएको छ। यसरी तपाईँको बर्बादीतिर धकेलिराखेको छ।
यो देशमा हामी सबैको विकासको प्रत्येक राजनैतिक कर्मी, प्रत्येक पेसागत मान्छेहरूले चाहिँ नि विकास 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 त हामी भन्छौँ। म आफै पनि औषधि विज्ञानको विज्ञ भए हुनाले आफ्नो एरिया अगाडि बढ्नुपर्छ भन्छु। तर त्यो भनिरहँदा पनि विचार चाहिँ हाम्रो खण्डित छ कि तपाईँले त्यो राजनैतिक विचार भन्नुहोस् अथवा व्यक्तिगत विचारहरू भन्नुहोस्, वाट जे भन्न खोजे पनि हामी धेरै खण्डित छौँ।
त्यो भए हुनाले कर्णालीलाई अब तपाईँहरूको साथ चाहिन्छ। डाक्टर साहबहरू हुनुहुन्छ, मलाई बडा खुसी लाग्यो आज यो कार्यक्रम गर्नुभयो। अब प्रकाश ओका सरले विगतदेखि लामो समयदेखि राख्नु भएको छ, तपाईँलाई विशेष धन्यवाद। तर अब डाक्टर साहबहरूको सबैको विज्ञताका आधारमा तपाईँहरूको साथ र सहयोग साथमा लिएर हामी अगाडि बढ्छौँ। र कर्णालीलाई जसरी राज्यले अहिले हेरेको छ, अब कर्णाली विकास भएन भन्छ, कर्णालीको मान्छे नेतृत्व तहमा पुग्नै गाह्रो छ हाम्रो, अनि कसरी विकास हुन्छ जो डाक्टर साहबले अहिले भन्नुभयो। तर अब पाइला चाल्दैछौँ, कदम चालेका छौँ, यसमा तपाईँको साथ होस्। एकपटक कर्णालीको मान्छे पनि यो देशको प्रधानमन्त्री बन्नुपर्छ।
नमस्ते।
राप्रपाका प्रवक्ता तथा सङ्घीय संसद माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक
अलि त्यो
भनिदिनु सुरुमै भन्नु।
ए भनिसकेपछि त
छिटो हामी त हिँड्यौँ,
भनिहाल्छ नि, भन्नु पऱ्यो नि त।
हाम्रो समय छैन है, हामी त हिँड्यौँ।
त्यसै गरी यस बहस विकासको छलफल कर्णालीको भन्ने सन्दर्भ विषयका बारेमा छोटो आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कर्णाली प्रदेश भइसकेपछि कता कता हरायो, विशेषका कुराहरू छुटेको थियो भनौँ नि। अहिले पनि कर्णाली प्रदेश त हामीले आन्दोलन मार्फत चाहिँ घोषणा गर्न पुग्यौँ। 6वटा प्रदेश भएको थियो, 7वटा भयो। जो 72को जेठ असाढमा हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनको प्रमुख भूमिका चाहिँ जुम्ला जिल्लाले पनि निभाएको थियो, साबिकको कर्णालीले निभाएको थियो। अघि नै डाक्टर साहबले एउटा कुरा भन्नुभएको थियो, हामीले जतिखेर चाहिँ सुर्खेत हुनु हुँदैन, जुम्ला हुनुपर्छ भन्ने कुरामा आतुर गरेर हतारमा हामीले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा हुनुपर्छ भनेर साइन गर्न हतार गरेर हामीले साइन गऱ्यौँ। विकल्पको रूपमा त जुम्ला पनि थियो नि, जुम्ला सदरमुकाम हुन विकल्पको ठाउँ पनि थियो भन्ने कुरा हामीले आन्दोलन पनि गऱ्यौँ र एकजना भाइले चाहिँ पनि ज्यान पनि गयो त्यो आन्दोलनमा, हरि कुँवरको ज्यान पनि गयो। हामीले अबको यो यात्रामा प्रतिनिधि सभाको सदस्यको हैसियतले हाम्रो यो जुन हाउसमा जुन यात्रा सुरु हुँदैछ त्यो यात्रामा हामीले यो पोलिसी मेकरको रूपमा हामी त्यहाँ उपस्थित भएका छौँ र बढी से बढी विकासका मोडेलका कुराहरू गरिरहने, तर त्यसको सँगसँगै पोलिसी निर्माण पनि गर्ने होला। हामीले त्यो पोलिसी निर्माणको कुराहरूमा यस्ता कुराहरू आएको खण्डमा हामीले समर्थन गर्छौँ। हामीले अनुसन्धानकर्ताको राय लिएर, सल्लाह लिएर यसले कतिको क्षति पुर्याउने, फाइदा अथवा बेफाइदाका कुराहरू हामीले त यो देशभरि 77 जिल्लामा 753 स्थानीय तहमा पनि 6000 वडाहरूमा पनि हामीले त क्वेसनर पठाउनुपर्छ होला नि, यो ठिक हो कि होइन भनेर खुल्ला क्वेसन त पठाउनुपर्छ होला नि। अनि त्यसको डाटाको त्यो रिपोर्टको आधारमा चाहिँ हामीले ऐन निर्माणमा नियममा ढाल्दाखेरि, ऐन बनाउँदा, कानुन बनाउँदा, नीति बनाउँदाखेरि यी कुराहरूमा हामी पोजिटिभ हुन सक्छौँ।
बहस कार्यक्रमहरू धेरै भए। म विद्यार्थी कालमा बस्दाखेरि पनि कार्यक्रमहरू भइरहेको हुन्थे प्रायः जसो, कहिले हिमालयन होटलमा, कहिले कहाँ कहाँ होइन। त्यो भएर मैले हिजो सोधेको थिएँ होटलका कार्यक्रममा नजाने भनेर भनिरहेको छु मैले। कारण किनभने कार्यक्रममाथि कार्यक्रम मात्र हुने प्रक्रियाहरू हाबी भए। अहिले धेरै साथीहरूले भन्नुभयो राज्य अलग अलग माग्ने, कति टुक्र्याउनुहुन्छ राज्य? यही कर्णाली प्रदेश त अहिले हामीलाई धान्न धौधौ भइरहेको छ। देशको अघि डाक्टर साहबले भन्नुभयो रिकरेन्ट एक्सपेन्डिचर, हाम्रो विदेशी ग्रान्ट अहिले लोन कति छ? 20 खर्ब रुपियाँ वैदेशिक ऋण काटिराखेका छौँ आज प्रदेश पाल्नलाई। अझ अर्को प्रदेश बनाऊँ, अझ अर्को बनाऊँ, यसरी हुँदैन। मुलुक विकास गर्ने हो भने देशको अर्थव्यवस्था सुधार्नुपर्छ। र अब रह्यो कर्णालीको कुरा, कर्णालीमा हामी अहिले पहिलो चरणमा के छौँ भने अब बोल्ने बेला होइन, अब काम गर्ने बेला आयो। हिजो बोल्ने बेला त बोलिसक्यौँ त, अब काम गर्ने बेला आयो। अब बजेट चेक हुन्छ कर्णाली। यहाँभन्दा अगाडि अहिले पनि जाने हो भने यति अलपत्र पारिएको छ बजेट, हेर्न नसक्ने र देख्न नसक्ने पारिएको छ। यहाँबाट अलिअलि बजेट लिने, खरिद ऐनमा एक त खरिद ऐनै नेपालको गलत छ। यो खरिद ऐन जबसम्म नेपालको अहिले जस्तो हुन्छ तबसम्म कहिले विकास हुँदैन। किनभने एउटा कुनै सडक 10 करोडमा बन्नुपर्छ भने ठेक्का हाल्दा हाल्दा त्यो सडक 50 लाखमा बनाउनु पर्ने अवस्था आउँछ भने त्यसको गुणस्तर नै कायम हुँदैन। एउटा त्यो समस्या लाग्छ, सबै थाहा छ। त्यो भए हुनाले मेरो 5 वर्ष कार्यकाल कर्णालीमै भ्रष्टाचार शून्य बनाउनु। अहिले पनि हेरिराखेका छौँ, तिलापारीको हाइड्रो पावर हेरिराखेका छौँ, माथिको सुकेनी पनि हेरिराखेका छौँ। यस्ता किसिमका तपाईँको ड्याम बनाइएको छ कि म अस्ति एकजना साथीलाई लगेर गएको, यो त 5 स्टार होटलको टोइलेटमा बाथरुममा पानी राख्ने ड्याम जस्तो भन्नु। बजेट चाहिँ इनफ हालेको छ, फाइलमा बजेट छ, अरब करोड गएको छ, तर त्यहाँ लागू भएको छ कि छैन। एक त सार्वजनिक खरिद ऐनलाई हामीले सुधार्छौँ, यसका लागि डाक्टर साहबहरूको ठुलो सहयोग चाहिन्छ हामीलाई। किनभने सार्वजनिक खरिद ऐन अब सदनमा लानुपर्छ, त्यहाँ विधेयक बनाएर नयाँ नीति ल्याउनुपर्छ। मैले संसारका कुनै देशमा देखाएको छैन नेपालको जस्तो सार्वजनिक खरिद ऐन। अब 10 लाखको एउटा कुनै घर बनाउनु छ अरे, ठेक्का हाल्दा हाल्दा 50,000मा घर बनाऊ भनेर भन्छ। सबभन्दा लो बिड भन्छ, लो बिड भने चाहिँ काम नगर्ने ठेक्का हालिदिन्छ, अट्काएको अट्काइ, काम कहिले पनि नहुने र अझ त्यहीँमाथि भ्रष्टाचार हुन्छ। त्यो भएको कारणले गर्दा कर्णालीको जुन अहिले बहस भएको छ, यो बहस जायज छ। विकास निर्माणमा जाने हो, किनभने हिजोको पञ्चायतमा अञ्चल थियो नि त, अञ्चलाधीश हुन्थे, बजेट चलाउन पाइन्थ्यो, 14 अञ्चल 75 जिल्ला थिए त हिजो। भने हिजो पनि तपाईँको गाविस थिए, आज त्यसलाई गाउँपालिका बनाइएको छ। फरक त्यति हो। तर प्रदेश अहिले जसरी हामीले पालिराखेका छौँ, यो प्रदेशको काम छैन। यसलाई जति पाल्यो त्यति हामीलाई ऋण थपिन्छ, बिजोग हुन्छ हाम्रो। आज देशको इकोनोमीलाई एकछिन अध्ययन गरौँ त, रिकरेन्ट एक्सपेन्डिचर कति छ आज हाम्रो बजेट कति छ, आज हाम्रो टोटल टर्नओभर कति छ? झन्डै 75 खर्बको टर्नओभर छ। त्यसको 40% ट्याक्स मात्र उठाउने हो भने आज हामीले 30 खर्ब रुपियाँ कर उठाउनु पर्नेमा आज हामी 11 खर्ब उठाइराखेका छौँ। बाँकी 19 खर्ब रुपियाँ त ट्याक्स पे नै गर्दैन, त्यो पैसा कहाँ छ? आज हामीले विदेशीसँग ऋण हरेक वर्ष 4 देखि 5 खर्ब रुपियाँ लिन लिन्छौँ। त्यो ऋण लगे बापत एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अहिले डाक्टर साहबले भन्नुभयो, बडा गौर लाग्यो मलाई, कर्णालीमा 4 अर्ब 5 अर्ब दियो भनेर 3 अर्ब करिब करिब 80 करोड त रिकरेन्ट एक्सपेन्डिचर, यो प्रशासनिक खर्च। यस्तो किसिमले गर्दा आज बर्बाद छ। त अहिले बजेट छैन। एउटा गाउँपालिकामा 30 देखि 35 करोड, 40 करोड, 50 करोड बजेट।